हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्यबुली तितो अनलाइन र श्रम संस्कृति पार्कको खोला छ नि, खोलामा आज यस्तो सर्प निस्केको छ, हजुरहरूले देखिरहनु भएको छ। यहाँ प्रत्यक्ष रूपमा यो दाह भयो र दहको माथि ढुङ्गामाथि यसरी बसिरहनु भएको छ। एकदमै अर्ग्यानिक, एकदमै नेचुरल सर्प है देखिरहनु भएको छ हजुरले। यही हो, उयो तल टक्क बसिरहनु भएको छ। सर्प चाहिँ आज निस्केर ढुङ्गामाथि बसिरहेछ, देखिरहनु भएको छ। हेलो नमस्कार दर्शक नमस्ते। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सत्यबुली तितो अनलाइन र यहाँहरू समक्ष चाहिँ हाम्रा यहाँ श्रम संस्कृति पार्कमा घुम्न आउने पर्यटकहरूसँग कुराकानी गर्न आएका छौँ। दिदी स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद तपाईँलाई।
हजुरहरू कुन ठाउँबाट आउनुभयो?
हामी पाँचथरबाट हो।
पाँचथरबाट।
हजुर, पाँचथर फिदिम।
अनि पाँचथर यत्रो टाढा, यहाँदेखि कति टाढो छ पाँचथर?
पाँचथर लाग्छ नि यहाँदेखि त टन्नै कति 6-7 घन्टा जति लाग्छ।
ए यत्रो टाढाबाट यो मेयर हर्क साम्पाङको यो पार्कलाई घुम्न आउनुभयो है?
हजुर, हामीले भिडियोमा देखिरहेको थियो, अनि त्यही भएर हामी पनि आएको बेला यसो घुमिराखेको, राम्रो लाग्यो।
हजुर हजुर। ओहो, अनि कस्तो लाग्यो त यो पार्क यसरी घुमिरहँदा तपाईँलाई?
एकदमै राम्रो, साह्रै राम्रो बनाउनु भएको रहेछ पार्कहरू, फुलहरू रोपेर होइन, विभिन्न खालको अनेक बनाउनु भएको रहेछ, राम्रो लाग्यो।
हजुर हजुर हजुर। साथै तपाईँले यो सबै पार्कहरू घुमिसक्नुभयो, तपाईँलाई यति मध्ये चाहिँ कुन पार्क चाहिँ अलिक राम्रो जस्तो लाग्यो हजुरलाई?
हजुर, मलाई त सबै पार्कै राम्रो राम्रो छ, कुनै यो चाहिँ किन राम्रो भन्ने होइन, सबै नै राम्रै लाग्यो।
हजुर हजुर। त्योभन्दा अलिकति एउटा मनमा हुन्छ नि यो यति यो चाहिँ अलिक राम्रो लाग्यो भन्ने।
अलिक विशेष चाहिँ मलाई यो थुन्से बोकेको बोजूहरू भएको होइन उहाँ माथिको, अनि यता त्यो थुन्से बोकेर नानी बोकेको हो, त्यो अझै विशेष राम्रो लाग्यो।
हजुर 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 हजुर। ए हजुर हजुर। अनि साथै तपाईँको तेह्रथुम भन्नु होइन?
होइन, पाँचथर चाहिँ हो, पाँचथर फिदिम।
पाँचथर, ए पाँचथर, पाँचथर। साथै अब पाँचथरको मेयर र यहाँको हर्क साम्पाङमा कति फरक छ तपाईँलाई अलिकति थोरै भन्नु?
ए फरक त कति धेरै धेरै नि, अब यहाँ भनेको त्यति धेरै पार्कहरू बनायो, विकास बनाएर सरसफाइमा सबै एकदमै राम्रो। अब पाँचथरमा ठिकै त्यस्तो धेरै छैन, सामान्य नै छ।
हजुर। भनेपछि तपाईँको पाँचथरको मेयर पनि अब हर्क साम्पाङ जस्तो भए हुन्थ्यो जस्तो लाग्दो रहेछ होइन?
यस्तै भए हुन्थ्यो, यस्तै सरसफाइमा होइन, अनि यस्तो विकासकोमा चाहिँ अलिक अघि बढेको भए झनै राम्रो हुन्थ्यो।
हजुर।
हाम्रो बनाउनु त हाम्रो पनि पाँचथरको मेयरले पनि बनाउँछ, बनाउँदै हुनुहुन्छ, तर अझै राम्रो बनाइदिए झनै राम्रो।
ए हजुर हजुर। अनि साथै अनि हजुर हजुर हजुर, झनै राम्रो। हजुर हजुर। अनि साथै अब हाम्रो मेयर हर्क साम्पाङज्यूले अब आउँदो दिनहरूमा के सन्देश दिन चाहनुहुन्छ हजुर?
अब आउँदो दिनमा अब अर्को चुनावमा पनि अझै जित्नुहोस् होइन, अनि अझै यस्तै यस्तै राम्रो घुम्ने पार्कहरू, टुरिस्टहरू आउने ठाउँहरू अझै राम्रो बनाइदियोस्, बनाइ पनि राख्नुभएको छ, अझै राम्रो पनि बनाइदियोस्।
हजुर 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 हजुर। ए हस्, हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो समयमा दिनुभएकोमा।
हस्, धन्यवाद।
हस् हुन्छ, धन्यवाद। हेलो हाई नमस्कार दर्शक नमस्ते। सम्पूर्ण हाम्रा दर्शकवृन्द तथा हाम्रा दाजुभाइ आमा, नेपाली आमा दाजुभाइ दिदीबहिनीहरू समक्ष फेरि पनि म यहाँ श्रम संस्कृति पार्कको दृश्य देखाउँदैछु हजुरहरू समक्ष। मेरो हर्क साम्पाङज्यूले रोप्नु भएको आज चाहिँ म केराको बारेमा कुरा गर्दैछु। हेर्नुहोस्, उहाँले यो केरा रोप्नु भएको थियो र अहिले चाहिँ केरा फलिसकेको छ। एकदमै देखिराख्नु भएको छ हजुरहरूले। यो केरा अब एकदमै फल्दैछ र यो पाकिसकेपछि पनि म हजुरहरू समक्ष यो म देखाउनेछु।
यहाँका त्यस्तोहरू मात्रै बनाएको।
हजुरहरू समक्ष यस्तो राम्रो केरा फलेको छ कि हजुरहरू समक्ष हजुरहरूलाई यो दृश्य देखाइरहँदाखेरि हजुरहरू समक्ष पक्कै पनि यहाँको दृश्य यो चाहिँ सर्प रहेको छ यो दृश्य।
घाँसहरू के के मात्रै थियो क्या।
साथै अनि यो चाहिँ बाघ रहेछ र साथै यता यो केरा फलिसकेको छ। हजुरहरू पनि आएर यस ठाउँमा हेर्न सक्नुहुन्छ। उहाँले आफैले दुःख गरेर रोपेको केरा फलिसकेको छ है।